दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
एकीकृत समाजवादी भित्र अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको वाकयुद्ध बढ्दै एक अर्कालाई एमालेमा फर्किन भन्दै व्यक्तिगत रूपमै कटाक्ष। अध्यक्ष नेपालद्वारा खनाललाई ओलीको सेवा गर्न एमालेमै फर्किन धम्की, आफ्नै अनुहार ऐनामा हेर्न नेता खनालद्वारा अध्यक्ष नेपाललाई प्रत्युत्तर। एकीकृत समाजवादीका नवप्रवेशी नेता वामदेव गौतमद्वारा सम्मानित नेता झलनाथ खनालसँग लामो भेटवार्ता, अध्यक्ष नेपालसँगको कटुता अन्त्य र आफ्नै भूमिकाबारे विमर्श। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालबीच विवाद चलिरहँदा पार्टीको बैठक बोलाइयो। पार्टीको स्थायी कमिटी बैठक भदौ 4 गते, पोलिट ब्युरो बैठक भदौ 5 गते र केन्द्रीय कमिटी बैठक भदौ 7 गते बस्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी मङ्सिरमा हुनुपर्ने महाधिवेशन अर्को चैतसम्म सार्ने अध्यक्ष राजेन्द्र लिङ्गदेन पक्षकै तयारी, संस्थापन पक्ष कमजोर भएको भन्दै महाधिवेशन सार्ने कसरत। अध्यक्ष राजेन्द्र लिङ्गदेन पक्षीय सहमहामन्त्री प्रकाश रिमालद्वारा संस्थापन पक्षको भेलामा महाधिवेशन सार्ने प्रस्ताव, इतर पक्ष बलियो भएकोले महाधिवेशन सार्नुपर्ने तर्क। राप्रपाको दमक नगर अधिवेशनमा अध्यक्ष लिङ्गदेनलाई झट्का, लिङ्गदेन पक्षका राजकुमार योङ्गालाई हराउँदै इतर पक्षका हेम सुवेदी नगर अध्यक्षमा भए निर्वाचित। राप्रपाको बढ्दो कलहप्रति निर्मल निवास रुष्ट रहेको खबर विवरणले पार्टीमा तरङ्ग। पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसले निष्कासित प्रवक्ता सगुन लाहोतीलाई भेटेपछि संस्थापन पक्ष सशङ्कित। बन्दी रहेका सभापतिको देवत्वकरण गर्दै रासोपाले मनायो रक्षाबन्धन र जनै पूर्णिमा। समर्थकहरूद्वारा सभापति रवि लामिछानेको कट आउट पोस्टरमा नै बाँधे राखी। सरकारले ल्याएको राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदाप्रति काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति। फोन संवाद सुन्नु, रेकर्ड गर्नु व्यक्तिको गोपनीयताको हक हननको विषय भएको टिप्पणी। 31औं विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालको मौलिक परम्परा र सांस्कृतिक पहिचानको संरक्षणमा आदिवासी जनजाति समुदायको भूमिका महत्त्वपूर्ण। आदिवासी जनजातिहरूले आफ्नो आन्दोलनको क्षेत्र बुझ्न नसक्दा दुःख पाइरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। आदिवासी जनजातिहरू आन्दोलनका लागि सडकमा गएको प्रति असन्तुष्टि। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँमा निर्माण गरिएको फल्चाको उद्घाटन। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई संरक्षण गर्दै आधुनिक सुन्दर महानगर बनाउने उद्देश्यका साथ फल्चा निर्माण। गाँजा कब्जा योजनालाई लिएर बढ्दो अन्तर्राष्ट्रिय दबावलाई इजरायलको अस्वीकार। इजरायलले गाँजा कब्जा गरेमा प्यालेस्टाइनीका निम्ति खतरा बढ्ने संयुक्त राष्ट्रसङ्घको दावी। र एएफसी महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने। नेपालको 2 खेलमा 4 अङ्क।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।